ल, शाह वंशमा हामी हिजो पृथ्वीनारायण शाहको बारेमा पढिरहेका थियौँ, त्यहीँबाट कन्टिन्यू गर्नेछौँ। पृथ्वीनारायण शाह लेख्नुहोस् त, पृथ्वीनारायण शाह, पृथ्वीनारायण शाह। अब पृथ्वीनारायण शाहको बारेमा भन्नुपर्दा साथीहरू, पृथ्वीनारायण शाहको बारेमा भन्नुपर्दा जन्म कहिले त? 1779 पौष 27 गते, पौष 27 गते, पौष 27 गते। पिता हिजो थाहा पाइसक्नु भएको छ, पिता को त? नरभूपाल शाह, नरभूपाल शाह। पिता चाहिँ नरभूपाल शाह। माता भन्नुपर्दा को त साथीहरू? माता भन्नुपर्दा कौशल्यावती, कौशल्यावती, कौशल्यावती। माता चाहिँ को त साथीहरू? कौशल्यावती। त्यसै गरी सामान्य शिक्षा पृथ्वीनारायण शाहले कोबाट ग्रहण गरे त? सामान्य शिक्षा, सामान्य शिक्षा भन्नुपर्दा सामान्य शिक्षा चन्द्रप्रभावतीबाट, चन्द्रप्रभावतीबाट, चन्द्रप्रभावती, चन्द्रप्रभावतीबाट, चन्द्रप्रभावती। सामान्य शिक्षा कोबाट ग्रहण गरे त? चन्द्रप्रभावती। अब अझै भन्नुपर्दा पृथ्वीनारायण शाहको बारेमा भन्नुपर्दा जन्म, पिता, माता, सामान्य शिक्षा। त्यसै गरी गुरु भन्नुपर्दा गुरु को त साथीहरू? गुरु गोरेश्वर पन्त, गोरेश्वर पन्त। गुरु चाहिँ गोरेश्वर पन्त। त्यसै गरी पृथ्वीनारायण शाहको अब पहिलो विवाहको बारेमा भन्नुपर्दा पहिलो विवाह कहिले भएको हो त? 1794 मा मकवानपुरको राजा हेमकर्ण सेनको छोरी इन्द्रकुमारी सेनसँग, इन्द्रकुमारी सेनसँग, इन्द्रकुमारी सेनसँग। त्यसै गरी दोस्रो विवाह कहिले भयो त साथीहरू? दोस्रो विवाह पहिले यो नोट गर्नुहोस् अनि त्यसपछि म एक्सप्लेन गर्छु। दोस्रो विवाह 1797 बनारसको राजपूत अभिमान सिंहको छोरी हेमकर्ण सेन, सरी अभिमान सिंहको छोरी नरेन्द्र लक्ष्मीसँग, नरेन्द्र लक्ष्मीसँग, नरेन्द्र लक्ष्मी, नरेन्द्र लक्ष्मी। त्यसपछि पृथ्वीनारायण शाह उपत्यका भ्रमण गर्न गयो। उपत्यका भ्रमण गर्न कहिले गयो त साथीहरू? उपत्यका भ्रमण कहिले गर्यो त? 1700, यो 1700 हुन्छ, यहाँ मैले 1900 लेखिदिएँ, सरी है, एक्सट्रिमली सरी। 1700 उपत्यका भ्रमण 1798, 1797, त्यसको एक वर्षपछि 1798 मा उपत्यका भ्रमण गर्न गए। उपत्यका भ्रमण गर्न गइसकेपछि मितेरी साइनो कोसँग गए त? मितेरी साइनो, मितेरी साइनो, मितेरी साइनो कोसँग त साथीहरू? मितेरी साइनो वीर नरसिंह मल्ल, वीर नरसिंह मल्ल, रञ्जित मल्लको छोरा है, वीर नरसिंह मल्ल, वीर नरसिंह मल्ल, मितेरी साइनो। त्यसरी अझै भन्नुपर्दा मितेरी साइनो। अब पृथ्वीनारायण शाहको छोराको बारेमा भन्नुपर्दा छोरा कतिवटा त? दुईवटा छोरा, दुईवटा। एउटा चाहिँ प्रताप सिंह शाह, प्रताप सिंह शाह, र अर्को चाहिँ बहादुर शाह, अर्को चाहिँ बहादुर शाह। प्रताप सिंह शाह र बहादुर शाह, छोरा दुईवटा, प्रताप सिंह शाह र बहादुर शाह। त्यसै गरी छोरा दुईवटा भयो, प्रताप सिंह शाह र बहादुर शाह। छोरी पनि एउटा थियो, छोरी को थियो त साथीहरू? एउटा विलास कुमारी, विलास कुमारी, विलास कुमारी, कुमारी, छोरी एउटा विलास कुमारी। त्यसै गरी पृथ्वीनारायण शाहको जन्मजात गोत्र कुन थियो त? जन्मजात गोत्र, जन्मजात गोत्र, जन्मजात गोत्र भारद्वाज, भारद्वाज, भारद्वाज। पछि परिवर्तन गर्यो, परिवर्तित गोत्र, परिवर्तित गोत्र, परिवर्तित गोत्र काश्यप, काश्यप। ल यति नोट गर्नुहोस् त।
यति नोट गर्नुहोस् है। ल, भेरी गुड। हो, अहिले चाहिँ अझै पृथ्वीनारायण शाहको बारेमा बाँकी नै छ, पहिले यति नोट गर्नुहोस्। यता मैले साइडमा लेखेँ, यो पहिले सार्दै जानुहोस् है। अब पृथ्वीनारायण शाहले दिव्य उपदेश कुन दरबारमा बसेर दिएको थियो त? दिव्य उपदेश, दिव्य उपदेश नुवाकोटको सेरा दरबार, सेरा दरबार, सेरा दरबार। दिव्य उपदेश यही नुवाकोटको सेरा दरबारमा दिनुभएको थियो। अब पृथ्वीनारायण शाहको राज्य अभिषेक 20 वर्षको उमेरमा भएको थियो। राज्य अभिषेक, राज्य अभिषेक, राज्य अभिषेक 1799 चैत्र कति गते त? 25 गते। कति वर्षको उमेरमा साथीहरू? 20 वर्षको उमेरमा, 20 वर्षको उमेरमा राज्य अभिषेक भएको थियो। अब पृथ्वीनारायण शाहको मृत्युको बारेमा भन्नुपर्दा मृत्यु कहिले भएको थियो त? 1831 माघ 1 गते नुवाकोटको देवीघाट, नुवाकोटको देवीघाट, देवीघाट, नुवाकोटको देवीघाट। ल, यति पहिले नोट गर्नुहोस् अनि त्यसपछि म एक्सप्लेन गर्छु है। यति सारिसकेपछि यस लेख्नु होला। ल ल, यति पहिले नोट गर्नुहोस्। ल, फेसबुक लाइभमा जोइन हुनुभएको साथीहरूलाई मैले के रिक्वेस्ट गरेँ, त्यो लाइभलाई सेयर पनि गरिदिनु होला। अब पृथ्वीनारायण शाहको जन्म भन्नुपर्दा जन्म 1779 पौष 27 गते भनेको पृथ्वीनारायण शाह पौष 27 गते, जुन मितिमा बागमती प्रदेशको नामकरण पनि भएको थियो। It means महिना र गते सेम छ। पृथ्वी जयन्तीकै दिन, पृथ्वी जयन्ती कहिले मनाइन्छ त? पौष 27 गते हो। कुनै पनि कुरा इन्टरलिङ्क भइरहेछ भने साथीहरू त्यसलाई त्यही जोडेर पढ्नुभयो भने अझै सजिलो हुन्छ। जस्तै बागमती प्रदेशको नामकरण 2076 साल पौष 27 गते, it means पृथ्वी जयन्तीको दिन 9 को महिना 27 गते हो। सेम पृथ्वीनारायण शाहको जन्म भन्नुपर्दा 1779 पौष 27 गते, पिता नरभूपाल शाह, पृथ्वीनारायण शाह 7 महिने बच्चा थियो, माता चाहिँ कौशल्यावती। सामान्य शिक्षा चन्द्रप्रभावतीबाट, चन्द्रप्रभावती पृथ्वीनारायण शाहको ठुलो मम्मी चन्द्रप्रभावतीबाट। चन्द्रप्रभावती निसन्तान थिइन्। निसन्तान भइसकेपछि पृथ्वीनारायण शाहलाई आफ्नै छोरा जस्तो माया गरेर पालन पोषण गरिन् र त्यति मात्रै होइन, सामान्य जुन हुन्छ नि जेनरल कुराहरूको बारेमा ज्ञान पनि दिइन्। को त? चन्द्रप्रभावती। तर अफिसियल गुरु चाहिँ को थियो त? गोरेश्वर पन्त। एउटा अफिसियल गुरु जसले चाहिँ शास्त्र, वेद, युद्धकला, कूटनीति, राजनीति सिकाउने चाहिँ गोरेश्वर पन्त। अब पहिलो विवाह पृथ्वीनारायण शाहको 14 वर्षको उमेरमा भएको थियो 1794मा इन्द्रकुमारी सेनसँग, मकवानपुरको राजा हेमकर्ण सेनको छोरी इन्द्रकुमारी सेनसँग। अब पहिलो विवाह 14 वर्षको उमेरमा भन्छ सफल भएन है। पछि चाहिँ दुलही लिएर आए, तर सुरुमै त्यतिखेर चाहिँ सफल भएको थिएन। यसको दुई थरीको इतिहासहरू छ। अब पहिलो विवाह मकवानपुरमा गर्नुको मेन रिजन चाहिँ के थियो त साथीहरू? गोर्खा आर्थिक र भौगोलिक रूपमा कमजोर, विपन्न, त्यहाँको खेतीपातीले, त्यहाँको अन्न उब्जाउले 6 महिना मात्रै धानिन्थ्यो क्या, अरू बाहिरबाट कमाएर जीविका पार्जन गर्नुपर्ने त्यस्तो अवस्था थियो। त्यो चिन्ता चाहिँ नरभूपाल शाहलाई एकदम मजाले सताइरहेको थियो। र नरभूपाल शाहले के रियलाइज गरे त, यदि गोर्खाको आर्थिक र भौगोलिक अवस्था राम्रो बनाउनु छ भने, गोर्खाको आर्थिक र भौगोलिक अवस्थामा सुधार ल्याउनु छ भने शक्तिशाली राज्यहरूलाई आफ्नो राज्यमा गाभ्नुपर्छ। जसको कारण के गरिदियो त 1794मै नुवाकोटमाथि आक्रमण। नुवाकोटमाथि आक्रमण गरिसकेपछि त्यहाँ जित्न सकेन। जित्न नसकेपछि निराश भएर डिप्रेसनमा गइसकेपछि यही चन्द्रप्रभावतीले नरभूपाल शाहलाई के भने त, युद्ध भनेको जित र हारको खेल हो, युद्ध भनेको जितिन्छ नै भनेर त्यस्तो जरुरी छैन, टेन्सन नलिनुहोस्। यदि गोर्खाको साँच्चीकै आर्थिक र भौगोलिक अवस्थामा एकदम राम्रो सुधार ल्याउनु छ भने शक्तिशाली राज्यहरूसँग सम्बन्ध बनाउँ भनेर भन्यो। त्यसपछि त्यही लोभले पृथ्वीनारायण शाहको विवाह चाहिँ मकवानपुर त्यतिखेरको शक्तिशाली राज्य थियो। मकवानपुरको राजा हेमकर्ण सेनको छोरी इन्द्रकुमारी सेनसँग गराइसके। त्यो विवाह चाहिँ भन्छ सुरुमा सफल भएन। किन सफल भएन त भन्छ इतिहासकारहरूले, पृथ्वीनारायण शाह दाइजोको रूपमा धेरै सुन चाँदी हात्ती घोडाहरू मागेको थियो, जुन चाहिँ हेमकर्ण सेनले पुरा गर्न सक्दिन भनेर भनिसकेपछि दुलही नलिकन फर्के। अर्को थरीको इतिहासले के भन्छन् त पृथ्वीनारायण शाह च्यातिएको दौरा र सरवार लाएर गएको थियो र त्यो अवस्था देखिसकेपछि हेमकर्ण सेनले गोर्खाको आर्थिक र भौगोलिक अवस्था एकदम नाजुक छ, कमजोर छ, मेरो छोरीलाई पाल्न सक्दैनौ भनेर भनिसकेपछि पृथ्वीनारायण शाहलाई घर ज्वाइँकै रूपमा बस्नुहोस् भनेर प्रस्ताव गरिसकेपछि पृथ्वीनारायण शाहले आफ्नो अपमान ठाने। अपमान ठानिसकेपछि दुलही नलिकन फर्के भनेर त्यसरी इतिहासकारहरूले भनिएको छ। र अर्को चाहिँ दोस्रो विवाह 1797 विदेश भनेको बनारसको राजपूत अभिमान सिंहको छोरी नरेन्द्र लक्ष्मीसँग। ल अब यहाँ चाहिँ हामीलाई कसरी याद गर्नुपर्छ त साथीहरू, जस्तै अहिले भारतमा कोसँग विवाह भयो भनेर कन्फ्युजन भयो भने इन्द्रकुमारी सेन कि नरेन्द्र लक्ष्मी। अब त्यतिखेर अहिले भारतमा प्रधानमन्त्री नरेन्द्र मोदी छ, त्यही भएर भारतमा नरेन्द्र लक्ष्मी, नेपाल भनेको मकवानपुरमा इन्द्रकुमारी सेनसँग, यसरी बुझ्दा हुन्छ है। अब चाहिँ उपत्यका त्यसपछि चाहिँ 1797 विवाह गरिसकेपछि 1798मा त्यसको एक वर्षपछि पृथ्वीनारायण शाह उपत्यका भ्रमण गर्न निस्के। किन त त्यतिखेर नुवाकोट र गोर्खाको सम्बन्ध बिग्रिरहेको थियो र नुवाकोटमाथि आक्रमण गरेर त्यति बेलादेखि नै नुवाकोट र गोर्खाको सम्बन्ध बिग्रिसकेको थियो र नुवाकोटलाई डाइरेक्ट प्रत्यक्ष सहयोग कहाँबाट प्राप्त थियो त साथीहरू, कान्तिपुरको राजा जयप्रकाश मल्लबाट। र त्यतिखेर चाहिँ पृथ्वीनारायण शाहको बुवाले यो नुवाकोटसँग सम्बन्ध मिलाउनको निमित्त पृथ्वीनारायण शाहलाई जाऊ जयप्रकाश मल्लसँग भेट्नु, उता उपत्यकामा सम्बन्धहरू मिलाउनु, यो कुराकानी यो विषयमा छलफल गर्नु भनेर पठायो। आफ्नो बुवाको आज्ञा अनुसार पृथ्वीनारायण शाह त्यही चन्द्रगिरीको बाटो हुँदै सर्वप्रथम कहाँ प्रवेश गरे त भातगाउँ। भातगाउँमा त्यतिखेर को मल्ल राजा थिए साथीहरू कमेन्ट गर्नुहोस् त, मैले हिजो क्लासमा पढाइसकेको छु। भातगाउँमा मल्ल राजा को थिए? Very good, very good. ल ठिक छ। यदि एपमा केही प्रब्लमहरू छ भने त्यो हाम्रो अफिसको नम्बरमा कल गर्नुहोस्। राइट साइडमा छेकिएको छ भनेर भन्नुभएको छ। ल ठिक छ। अब यहाँ सुन्नुहोस् है साथीहरू, त्यतिखेर भातगाउँमा रञ्जित मल्ल राजा थिए र पृथ्वीनारायण शाह जब चन्द्रगिरीको बाटोमा त्यो डाँडामा पुगिसकेपछि उपत्यकालाई देखे नि, हो त्यतिखेर त्यो उपत्यका देखेर एकदम ललायित भयो, एकदम लोभिए पृथ्वीनारायण शाह। यसलाई आफ्नो बनाउन पाए कति मजा आउँथ्यो। अहिले पनि नेटमा सामाजिक सञ्जालमा त्यो चित्र हेर्न पाइन्छ। पृथ्वीनारायण शाहको अनुयायीहरू, फलोवर्सहरू, गुरुहरूले यो कान्तिपुर, यो पाटन, यो भातगाउँ भनेर औँला ठहर्याउँदै देखाइरहेको त्यो चित्र सामाजिक सञ्जालमा पाउनुहुन्छ। हो पृथ्वीनारायण शाह पनि यी कान्तिपुर, पाटन, भातगाउँलाई आफ्नो बनाउन पाए कति मजा आउँथ्यो भनेर त्यतिखेर लोभ लागिसकेको थियो क्या। अब त्यतिखेर युद्ध गर्ने उद्देश्यले गएको थिएन, मैत्री सन्धिको उद्देश्यले गएको थियो। पहिले कहाँ गयो त? भातगाउँ। भातगाउँमा राजा रञ्जित मल्ल थियो, रञ्जित मल्लसँग भेट गर्यो। रञ्जित मल्लको छोरा वीर नरसिंह मल्लसँग के गर्यो त? मितेरी साइनो गाभियो। रञ्जित मल्ल त्यसपछि के भयो त? पृथ्वीनारायण शाहको मित बुवा। त्यसपछि कान्तिपुरको राजा जयप्रकाश मल्लले गोर्खाको युवराज उपत्यका भ्रमण गर्न आएको छ भनेर समाचार थाहा पाइसकेपछि त्यसपछि पृथ्वीनारायण शाहलाई शान शौकत देखाउनको निमित्त, आफ्नो चाहिँ स्वागत सत्कार देखाउनको निमित्त पृथ्वीनारायण शाहलाई मजाले उपत्यका भ्रमण गराइदिए। र उपत्यका भ्रमण गराइसकेपछि पृथ्वीनारायण शाहले पनि मजाले एक वर्ष उपत्यकाको मजाले भ्रमण गरे है, भौगोलिक अध्ययन गरे, कहाँ कति सैनिक, कहाँ कुन खजाना, कहाँ कस्तो किसिमको सेनाहरू, राज्य गद्दीहरू। किनभने पृथ्वीनारायण शाहको भित्री मनमा के थियो त पछि गएर आएर आक्रमण गरेर जित्नु नै छ भनेर मजाले अध्ययन गरे। अब त्यो अध्ययन गरिरहेकै क्रममा, त्यो उपत्यका भौगोलिक अध्ययन मिन्स घुमिरहेकै क्रममा के भयो त? पृथ्वीनारायण शाहको बुवा एक्सपायर भयो, रेस्ट इन पिस भयो। एक्सपायर भइसकेपछि अब छोरा घुमेर त हुँदैन। पृथ्वीनारायण शाह त्यही दिन घोडा चढ्दै गोर्खा पुगे र पृथ्वीनारायण शाहको राज्य अभिषेक भयो 1799 चैत्र 25 गते। कति वर्षको उमेरमा त? 20 वर्षको उमेरमा। त्यसपछि अब पृथ्वीनारायण शाहको दुईवटा छोराहरू, एउटा चाहिँ प्रताप सिंह शाह र बहादुर शाह।
छोरी भन्नुपर्दा एउटा विलास कुमारी। पृथ्वीनारायण शाहको जन्मजात गोत्र के थियो त साथीहरू? भारद्वाज। It means जन्मजात भारद्वाज गोत्र धारण गरेको थियो। पछि चाहिँ युद्ध गर्ने क्रममा उहाँको गुरुले के भने त यदि सेम गोत्रको सैनिकहरू मर्यो भने सबै पाप राजालाई लाग्ने। पृथ्वीनारायण शाहलाई त जसरी पनि एकीकरण गर्नु थियो। त्यसपछि गएर आफ्नो काशीतिर गएर के गर्यो त गोत्र नै परिवर्तन गरायो, परिवर्तित गोत्र काश्यप। अब पृथ्वीनारायण शाह मर्ने समयमा जुन चाहिँ भन्छ नि आफूले एक्सपिरियन्स गरेको, आफूले भोगेको ज्ञान हो, त्यो दिएको अब दिव्य उपदेश भनिन्छ त्यसलाई। त्यो कुन दरबारमा त? सेरा दरबारमा। जस्तै नेपाल दुईवटा ढुङ्गा बिचको तरुल हो, जाई कटक गर्नु झिकी कटक नगर्नु। सेम त्यसै गरी अझै भन्नुपर्दा घुस लिने र दिनिया देशको महान शत्रु, यिनीहरूलाई मारे पनि पाप लाग्दैन, यो चाहिँ एकदम सही भनेको थियो। र अझै भन्नुपर्दा उत्तरी र दक्षिणी शासकसँग हाम्रो राम्रो सम्बन्ध छ, तर दक्षिणी शासक महाचतुर छ भनेर भन्नुभएको थियो। र अझै भन्नुपर्दा पृथ्वीनारायण शाहले प्रजा मोटो भयो राज्य बलियो हुन्छ भनेर काजी दिने पदमा कालु पाण्डेको सन्ततिलाई नछोड्नु, खानी भएको ठाउँमा घर जग्गाहरू छ भने त्यसलाई अन्यत्र सारेर त्यो खानी उपभोग गर्नु हो। यस्ता यस्ता किसिमको आफूले एक्सपिरियन्स गरेको, आफूले फिल गरेको सबै कुराहरू मर्ने समयमा आफ्नो अनुयायीहरूलाई सेयर गरे, जसलाई दिव्य उपदेश भनिन्छ। आफ्नो उत्तराधिकारीहरूलाई त्यो सबै कुराहरू ज्ञान दिए। त्यो दिव्य उपदेश नुवाकोटको सेरा दरबारमा दिनुभएको थियो। र पृथ्वीनारायण शाहको मृत्यु 1831 माघ 1 गते नुवाकोटको देवीघाट, देवघाट होइन है फेरि देवीघाट। अब भन्छ धेरै पुस्तकहरूमा 52 वर्षको उमेरमा एजेड अवस्थामा मरे, तर अथेन्टिक पुस्तकहरूमा हेर्नुभयो भने बाघको आक्रमणबाट मरे है। भन्छ नि त्यतिखेरको राजाहरू शिकार खेल्ने कुरामा हुरुक्क, अब राजा भनेको त बाघकै शिकार गर्ने, त्यतिखेर भन्छ यहीँ शिवपुरीको जङ्गलमा बाघको शिकार गर्न जाँदा यङ किसिमको लोकल बलियो बाघ चाहिँ पृथ्वीनारायण शाहको सम्पर्कमा आयो र उल्टै पृथ्वीनारायण शाहलाई नै झम्टेर घाइते पारेर धेरै टाढासम्म तान्दै लछेट्दै लगेको थियो। पछि चाहिँ उहाँको सैनिकहरू त्यो बाघलाई भगाएर पृथ्वीनारायण शाहलाई कहाँ ल्यायो त? नुवाकोटको सेरा दरबार। सेरा दरबारमा दिव्य उपदेश दिएर पृथ्वीनारायण शाह एक्सपायर भयो। यो भयो पृथ्वीनारायण शाहको जीवनी। अब पृथ्वीनारायण शाहको एकीकरण अभियान बाँकी नै छ, अहिले एकीकरण अभियान पनि हामी पढ्ने नै छौँ। यहाँसम्म कसैलाई के डाउट के क्वेसन छ भने भनिहाल्नुहोस् है। ल क्लियर छ यहाँसम्म? साउन्ड क्लियर छ कि छैन? साउन्ड एकजनाको क्लियर छैन भन्नुभएको छ, के छ साथीहरू? ल क्लियर छ है, अगाडि बढौँ त्यसो भए। ल अब पृथ्वीनारायण शाहको यो जीवनीको कुरा भयो। अब पृथ्वीनारायण शाहको एकीकरण अभियान, पृथ्वीनारायण शाहको एकीकरण अभियान। पृथ्वीनारायण शाहको एकीकरण अभियानको बारेमा भन्नुपर्दा पहिले चाहिँ हामीलाई सर्वप्रथम के थाहा हुनु पर्यो त पृथ्वीनारायण शाहको माइन्डमा एकीकरण अभियानको बारेमा कसरी ख्याल आयो? ल यहाँ हेर्नुहोस् है साथीहरू, हल्का चाहिँ यसलाई मैले माथि चाहिँ छेक्यो, म हल्का चाहिँ यसलाई मिलाउने प्रयास गरेँ। अब क्लियर छ साथीहरू? गोत्र कसरी चेन्ज हुन्छ भनेर एकजना साथीले सोध्नु भएको छ। त्यो हाम्रो काशीतिर जानुभयो भने नि त्यहाँको ऋषि मुनिहरूले मन्त्र सन्त्र पढेर के के पूजापाठ हवनहरू गराएर गोत्र परिवर्तन गराइदिन्छ, टेन्सन नलिनुहोस् है। ल अरू केही जिज्ञासा छ? एकदम ठुलै जिज्ञासा राख्नुभयो त गोत्र कसरी चेन्ज हुन्छ? ल अरू केही छ? गोत्र भनेको जात होइन, यहाँ हेर्नुहोस् है। अब भन्छ विश्वमा अहिले पनि हिन्दू धर्ममा लगभग 60,000 जात, जसमध्ये 142वटा जात जाति त नेपालमै छ। गोत्र भनेको भन्छ नि हाम्रो पूर्वजहरू कुनै न कुनै एउटा विशेष ऋषिकै सन्ततिहरू हुन्। यदि हाम्रो पुरै चेन यदि कनेक्ट गर्दै गयो भने कुनै न कुनै ऋषिसम्म पुग्छ। जस्तै कोही गौतम ऋषिको सन्तति, कोही भारद्वाज ऋषिको सन्तति, कोही धनञ्जय ऋषिको सन्तति, कोही काश्यप ऋषिको सन्तति, त्यही भएर भन्छ नि एउटै गोत्रमा जन्मिएको प्रायः जसो बाहुन समुदायमा भाइ बहिनी हुन्छ भनेर, किनभने लिङ्क चाहिँ कनेक्सन गर्दा कतै न कतैबाट मिलेकै हुन्छ। त्यही ऋषि, सातवटा ऋषि मुनिहरूको हामी सन्तति छौँ भनेर भन्न खोजिएको छ। व्यास गोत्र हुन्छ कसैको, व्यास ऋषिको सन्तति। बुझ्नुभयो उमेशजी? त गोत्र के छ सर? म पनि शाह हो। अब मेरो चाहिँ मेरो प्यारेन्ट्सले विशेष गरी बुवालाई सोद्धा यो कुरा मलाई वैश्य गोत्रको हो भनेर, सरी त्यही भन्नुभएको थियो। अब त्यसपछि मैले छानबिन खोजबिज गरिनँ, गोत्र सोत्र खासै अहिले चाहिँ म्याटर गर्दैन साथीहरू, मेरो पोइन्ट अफ भ्यूबाट है। अब तपाईँहरूलाई मान्ने नमान्ने आफ्नो विचार छ साथीहरू, मान्दा पनि हुन्छ नमान्दा पनि हुन्छ। तर एक्चुअलमा हामी चाहिँ अहिले चाहिँ यो युगमा, कलयुगमा मानव कल्याण, मानव हित, सबैको भलो होस्, त्यस्तो कुराहरूमा बढी फोकस गर्नुपर्छ। ल पहिले चाहिँ अब यहाँ चाहिँ म फेरि विषयवस्तुमा आएँ। यो एकीकरण अभियानको ख्याल पृथ्वीनारायण शाहको माइन्डमा कसरी आयो त, अब त्यसको बारेमा भन्नुपर्दा ल अब मैले केही छिन तपाईँहरूको समय चाहिँ it means कमेन्टतिर ध्यान दिइन, अब चाहिँ म डाइरेक्ट विषयवस्तुमा जान्छु अनि त्यसपछि चाहिँ तपाईँहरू पनि यहाँ ध्यान दिएर सुन्नु होला है। ल ठिक छ। पृथ्वीनारायण शाहको मनमा एकीकरण अभियानको ख्याल आउनुको मेन रिजन के थियो त साथीहरू? दक्षिण भारतमा ब्रिटिस इस्ट इन्डिया कम्पनीको नामबाट अङ्ग्रेजहरूको शासन भइसकेको थियो र अङ्ग्रेजहरूको विस्तारवादी नीति थियो। र पृथ्वीनारायण शाहले के रियलाइज गरे त, भोलि गएर यी राज्यहरू, साना साना राज्यहरू छरिएर जुन बसेका छन् नि, शत्रुले जतिखेर पनि सजिलै आक्रमण गरेर आफ्नो अधीनमा लिन सक्छ, तर यिनीहरूलाई एकीकृत गरियो भने त्यत्तिकै सजिलै कसैले जित्न सक्दैन। त्यही भएर एकीकरण गर्नु एकदम आवश्यक छ। र त्यति मात्रै होइन, पृथ्वीनारायण शाह गोर्खाको 10औं नम्बरको राजा भए। गोर्खाको राजा भइसकेपछि अब गोर्खाको आर्थिक र भौगोलिक अवस्था मैले सुरुमै पनि तपाईँहरूलाई भने त्यतिखेर नाजुक थियो, हुन त अहिले पनि नाजुक छ, त्यतिखेर नाजुक थियो। अनि नाजुक भइसकेपछि पृथ्वीनारायण शाहले के रियलाइज गरे, यदि गोर्खाको आर्थिक र भौगोलिक अवस्थालाई सुधार्नु छ भने, यसमा सुधार ल्याउनु छ भने शक्तिशाली राज्यहरूलाई गाभ्नु पर्यो। र पृथ्वीनारायण शाह उपत्यकामाथि आँखा लगाइसकेको थियो, त्यसलाई जसरी भए पनि आफ्नो बनाउनु छ भनेर त्यो पनि एउटा रिजन। र अझै पृथ्वीनारायण शाह त्यही पृष्ठभूमिमै हुर्केको थियो नि, आफ्नो बुवा नरभूपाल शाहले नुवाकोटमाथि गरेको आक्रमण मजाले देखेको थियो। त्यसपछि पृथ्वीनारायण शाहले के गरे त, अब एकीकरण गर्नुपर्छ भनेर त्यो अभियान सुरु गरे। हो, एकीकरण त गर्ने हो, तर कहाँदेखि स्टार्ट गर्ने हो त? त्यही नुवाकोटलाई नै मुख्य तगाडको रूपमा राखे। किन त साथीहरू, त्यतिखेर नुवाकोटमा खेतीयोग्य जमिनहरू पनि थियो र नुवाकोटको डाइरेक्ट सम्बन्ध उपत्यकासँग, र त्यति मात्र होइन तिब्बतियन व्यापारीहरूसँग पनि डाइरेक्ट सम्बन्ध थियो। त्यही भएर पृथ्वीनारायण शाहले के रियलाइज गरे, यदि नुवाकोटलाई आफ्नो नियन्त्रणमा, आफ्नो अधीनमा लिन सकियो भने पक्कै पनि गोर्खाको आर्थिक र भौगोलिक अवस्थामा सुधार आउँछ र उपत्यका वरपर काँडा नाकाबन्दी लाउन पनि मद्दत गर्छ भनेर त्यसपछि पृथ्वीनारायण शाहले नुवाकोटमाथि आक्रमण गर्ने निर्णय गरे। विक्रम सम्वत 1800मा, विक्रम सम्वत 1800मा नुवाकोटमाथि आक्रमण, नुवाकोटमाथि आक्रमण, नुवाकोटमाथि आक्रमण। तर के भयो त साथीहरू? असफल भयो, असफल। नुवाकोटमाथि आक्रमण बट असफल। तर के भयो त? असफल। अब यहाँ हेर्नुहोस् है, यतिखेर कसको नेतृत्वमा त विराज थापा, विशेष गरी विराज थापा र महेश्वर पन्तको नेतृत्वमा सैनिकहरू पठाएको थियो। विराज थापा नेपालको पहिलो सैनिक कमान्डर भन्यो भने यही विराज थापा मगर, विराज थापा र महेश्वर पन्त, महेश्वर पन्तको नेतृत्वमा सैनिकहरू पठाएको थियो। तर नुवाकोटमा त्यतिखेर काजी को थिए त साथीहरू? नुवाकोटमा काजी को थिए त? जयन्त राणा। नुवाकोटमा काजी को थिए त? नुवाकोटमा जयन्त राणा काजीको रूपमा थियो। अब राजा चाहिँ खासै उल्लेख गरिएको छैन। जयन्त राणा के थियो त? काजीको पोस्टमा थियो।
अब यहाँ हेर्नुहोस् है, यो जयन्त राणाको बारेमा भन्नुपर्दा साथीहरू, एक समयमा जयन्त राणा गोर्खाकै भारदार मिन्स त्यही सैनिकहरूको कमान्डरको रूपमा काम गरिरहेको थियो। जब सुरुमा नरभूपाल शाहले नुवाकोटमाथि आक्रमण गरेको थियो नि, हो त्यतिखेर यही जयन्त राणा र महेश्वर पन्तको नेतृत्वमा सैनिकहरू पठाएको थियो। पछि चाहिँ यो जयन्त राणाको मनमुटाव के भन्दैछ गोर्खासँग भयो, नरभूपाल शाहसँग भयो। त्यसपछि नरभूपाल शाहले के गरिदियो त, अपमान गरे, जाऊ यो राज्य छोडेर जाऊ भनेर भनिसकेपछि अब जयन्त राणालाई भन्छ नि दुश्मनको दुश्मन दोस्त। नुवाकोटले के गर्यो त अफर, आउनुहोस् यहाँ हामी काजी भन्ने पोस्ट दिन्छौँ, टेन्सन नलिनुहोस्, त्यो गोर्खामा बस्नु पर्दैन भनेर जयन्त राणालाई बोलायो र जयन्त राणा नुवाकोटको काजी हुन पुगे। अब जयन्त राणालाई गोर्खाको सबै कुराहरू थाहा थियो, के के छ छैन, किनभने अलरेडी पहिले त गोर्खाकै तर्फमा थियो नि। हो, जयन्त राणा नुवाकोटको काजी भयो र पृथ्वीनारायण शाह राजा भइसकेपछि यो विराज थापा र महेश्वर पन्तको नेतृत्वमा सैनिक पठाए र दुइटैको समन्वयको अभाव र हात हतियारको कमीले के भयो त युद्ध हार्नु पर्यो। त्यतिखेर भन्छ गोर्खामा 1200 घरधुरीहरू थिए, पृथ्वीनारायण शाहले भन्छ 800 देखि 1000 सैनिकहरू पठाएको थियो। त्यसपछि अब पृथ्वीनारायण शाह भन्छ बिलक्किए, पृथ्वीनारायण शाह काशीतिर गए। अब काशीतिर गइसकेपछि युद्धमा हारिसकेपछि नजिकको वरपरको राज्यको मान्छेहरू मिन्स राजाहरू पृथ्वीनारायण शाहको मजाक उडाउन थाले। ए पृथ्वीनारायण शाह बिलक्कियो, पागल भयो, त्यही भएर विदेशतिर गयो, हार्यो, जान्नु नबुझ्नु गएर युद्ध गर्यो भनेर मजाक उडाए। तर पृथ्वीनारायण शाह एकदम साहसी भन्छ, दूरदर्शी, उहाँलाई परराष्ट्र नीतिको पिता पनि भनिन्छ, तपाईँहरूलाई थाहा होला। पृथ्वीनारायण शाह त्यो डिप्रेसनमा आएर, एन्जाइटीमा आएर उता काशीतिर गएन, आफ्नो ससुराली बनारसतिर गएन। उहाँ चाहिँ के रियलाइज गरे त यो युद्ध हार्नुको मेन मेन रिजनहरू के के छ, त्यसलाई सुधार्यो भने पक्कै पनि जित्न सकिन्छ। अनि त्यसपछि पृथ्वीनारायण शाहले के रियलाइज गरे त सेनाको कमान्डर जहिले पनि एकजना हुनु पर्यो, दुईजना भयो भने दुइटाको समन्वयको अभाव हुन्छ, उसले उसको कुरा मान्दैन, उसले उसको मान्दैन भने के हुन्छ त आपसमै झगडा हुन्छ। र सेनाको कमान्डर एकजना, अहिले पनि हाम्रो प्रधान सेनापति, प्रधानमन्त्री, आइजिपी यिनीहरू एकजना नै हुन्छ, त्यसको तल त अरू अरू पनि पोस्टहरू हुन्छ, हो कि होइन? हो। त्यसपछि त्यति मात्रै होइन, उता गएर भन्छ काशीतिर गोत्र पनि परिवर्तन गराए र गोर्खाबाट नगद र जिन्सी झिकेर लगेको थियो, जसको कारण के गर्यो त आधुनिक हात हतियारहरू पनि किन्यो, युद्ध गर्नको लागि आधुनिक हात हतियार पनि चाहिन्छ भनेर रियलाइज गरे र सैनिकहरूलाई ट्रेनिङ पनि चाहिन्छ भनेर 3 जना ट्रेनरहरू, युद्ध सिकाउने प्रशिक्षकहरू लिएर आए। ती प्रशिक्षकहरूको माध्यमबाट गोर्खाली युवाहरूलाई युद्ध कला सिकाए, आधुनिक हात हतियारहरू प्रोभाइड गरे। त्यसपछि आउने बित्तिकै काजीको पोस्ट कसलाई दिए त? कालु पाण्डेलाई। किन त साथीहरू, कालु पाण्डे पृथ्वीनारायण शाहको अनुपस्थितिमा गोर्खाको निस्वार्थ भावनाले सेवा गरेको थियो र उतातिर जब पृथ्वीनारायण शाह उपत्यकातिर बढिरहेको थियो उतातिर चाहिँ लमजुङ भयो, पाल्पा भयो अनि तनहुँ भयो, यिनीहरूसँग सम्बन्ध मिलाउने काम त्यही जयन्त राणाले गरेको थियो। हामी यता अगाडि बढ्छौँ, तपाईँहरू हाम्रो माथि आक्रमण नगर्नु भनेर कुरा मिलाउने काम गर्यो जयन्त राणा भनेर काजी कालु पाण्डेले गरेको थियो। हो, त्यही भएर काजी कालु पाण्डेलाई के गर्यो त काजी पोस्ट दियो। काजी भनेको सेनाहरूकै अब कमान्डर जस्तो बुझ्दा हुन्छ, सर्वसाधारण जनताबाट पाउने ठुलो पद थियो त्यतिखेर, काजी भन्ने पोस्ट दियो र उहाँको नेतृत्वमा भन्छ बिहान झिसमिसे उज्यालोमा तीनतिरबाट नुवाकोटमाथि फेरि के गरे त आक्रमण। र त्यतिखेर दोस्रो पटकको आक्रमणमा जयन्त राणा काठमाडौँ पुगेको थियो, अझै थप सहयोगहरू जुटाउन, फेरि गोर्खालीहरूले आक्रमण गर्छ भनेर आभास भइसकेपछि थप सैनिकको सहयोग जुटाउन कता पुगेको थियो त कान्तिपुर जयप्रकाश मल्लसँग सहयोग माग्न र आफ्नो छोरा शङ्खमणि राणालाई के गरिदिएको थियो त नुवाकोटको नेतृत्व गर्ने काजी भन्ने पोस्ट मिन्स जिम्मा दिएर गएको थियो। पृथ्वीनारायण शाहले त्यही मौका छोप्दै विक्रम सम्वत 1801 असोज कति त असोज 15, 1801 असोज 15 नुवाकोटमाथि दोस्रो आक्रमण, नुवाकोटमाथि दोस्रो आक्रमण दोस्रो आक्रमण र यो पल्ट के भयो त साथीहरू? सफल भयो, सफल भयो, विजय भयो, विजय। अब तपाईहरुलाई क्वेसन सोधिन सक्छ, पृथ्वीनारायण शाहले एकीकरण अभियानमा सर्वप्रथम गाभिएको राज्य नुवाकोट र भन्छ त्यतिखेर जयन्त राणाको छोरा सङ्गमणि राणालाई समातेर घाँटी काटेर के गर्यो त? मारे। ल यहाँसम्म क्लियर छ? ल ल ठिक छ। त्यसपछि नुवाकोटमाथि दोस्रो आक्रमण सफल। त्यसपछि पृथ्वीनारायण शाहले नुवाकोटमाथि विजय प्राप्त गरिसकेपछि यो समाचार जयन्त राणाले थाहा पाइसकेपछि अब नुवाकोट जाने कुरै भएन, उहाँको छोरालाई त मारिसकेको थियो। नजिकमै भन्छ नगरकोट नजिकै बेलकोटमा लुकेर बसेको थियो पृथ्वीनारायण शाहले। त्यसपछि बेलकोट पनि छोड्यो। विक्रम सम्वत 1803 मा बेलकोटमाथि आक्रमण, बेलकोटमाथि आक्रमण, आक्रमण र यहाँ पनि के गर्यो त? विजय प्राप्त, विजय प्राप्त, विजय प्राप्त। र जयन्त राणालाई समातेर छाला काटेर, it means skin सबै निकालेर के गर्यो त? तडपाएर मारे। किनभने जयन्त राणा एक समयमा गोर्खाकै भारदार कमान्डर पोस्टमा थियो, पछि चाहिँ धोका दिएर गएको थियो, त्यही भएर गद्दारलाई के गर्यो त? तडपाएर मारे। र अझै भन्नुपर्दा यहाँ चाहिँ हामीले के विचार गर्नु पर्यो त? नुवाकोटमाथि पृथ्वीनारायण शाहद्वारा दोस्रो पटक हो, तर समग्रमा गोर्खाद्वारा कति पटक हो त? 3 पटक। किनभने एक पटक उहाँको बुवाले पनि आक्रमण गरिसकेको थियो है। त्यही भएर क्वेसन राम्ररी ध्यान दिएर सुन्नु होला। जस्तै नुवाकोटमाथि पृथ्वीनारायण शाहले कति पटकमा विजय प्राप्त गरे त? 2 पटक। गोर्खाद्वारा कति पटक त? 3 पटक। ल त्यही नगरकोट बेलकोट एउटै हो, एउटै विजय प्राप्त। त्यसपछि विक्रम सम्वत 1811 हो। पृथ्वीनारायण शाहलाई जसरी भए पनि उपत्यकामाथि विजय प्राप्त गर्नुपर्ने थियो र त्यो विजय प्राप्त गर्नको निमित्त पृथ्वीनारायण शाहले के गर्यो त? वरपरको राज्यहरूमा आक्रमण गर्ने, ताकि उपत्यकामाथि काँडा नाकाबन्दी लाएर तिनीहरूलाई कमजोर बनाएर आत्मसमर्पण गर्न लाउने भनेर प्लान गरिरहेको थियो। त्यसपछि पृथ्वीनारायण शाहले 1811 सम्ममा नलदुम, दहचोक र महादेव पोखरी माथि गोर्खाली गोर्खा नलदुम दहचोक महादेव पोखरीमा चाहिँ गोर्खाली सेनाहरू कब्जा या त विजय पनि लेख्दा हुन्छ। ल ल साथीहरू, यहाँसम्म पहिले सार्नुहोस् त। यहाँसम्म सारिसकेपछि यस लेख्नु होला र फेसबुक लाइभमा जोइन हुनु साथीहरूलाई मैले के रिक्वेस्ट गरेँ त लाइभलाई सेयर गर्नु होला। ल अब चाहिँ त्यसपछि के भयो त साथीहरू, पृथ्वीनारायण शाह अझै उतातिर काभ्रेतिर गाउँहरूमाथि पनि विजय प्राप्त गरिसकेपछि यो सबै ठाउँहरूमा विजय प्राप्त गरिसकेपछि त्यसपछि पृथ्वीनारायण शाह वरपर चिर परिचित भए। एकदम त्यहाँको नजिकको राज्यहरू अब यो गोर्खालीहरू एकदम स्ट्रङ भइसकेको छ। अब यिनीहरू जतिखेर पनि जुन राज्यमा चाहिँ आक्रमण गर्न सक्छ र सजिलै जित्न सक्छ भनेर त्यस्तो पुरै हल्ला फिरिसकेको थियो। र पृथ्वीनारायण शाहमाथि पनि त्यो घमण्ड आइसकेको थियो। भन्छ नि घमण्ड गर्यो भने मान्छे सिद्धिन्छ, सेम त्यही कुरा भएको थियो पृथ्वीनारायण शाहसँग। पृथ्वीनारायण शाह त्यसपछि चाहिँ ए अब जे छु मै छु, म भन्दा शक्तिशाली कोही छैन, म त जुन राज्यमाथि पनि आक्रमण गर्छु जित्न सक्छु भनेर घमण्ड आइसकेपछि अब पृथ्वीनारायण शाहले के रियलाइज गर्यो त, अब सही समय आएको छ, अब के गर्ने त, उपत्यकामाथि विजय प्राप्त गर्ने, उपत्यकामाथि आक्रमण। र उपत्यकामाथि आक्रमण गर्नु भन्दा अगाडि चाहिँ किर्तिपुर विजय प्राप्त गर्नुपर्ने थियो, किनभने मुख्य तगाडको रूपमा किर्तिपुर थियो।
त्यसपछि पृथ्वीनारायण शाहले के गर्यो त अब कीर्तिपुरमाथि आक्रमण गर्ने भनेर निर्णय गरे। त्यतिखेर पृथ्वीनारायण शाहको अब एकदम प्रिय, अब त्यतिखेर चाहिँ सेनाहरूको कमान्डर पनि भन्दा हुन्छ, काजी कालु पाण्डेलाई यो राजाको डिसिजन राम्रो होइन भनेर फिल भइसकेको थियो। र काजी कालु पाण्डेले पृथ्वीनारायण शाहलाई सजेसन पनि दिए, अहिले चाहिँ कीर्तिपुरमाथि आक्रमण गर्नु भनेको उचित समय छैन। मैले आफ्नो जासुसहरू मार्फत, मैले आफ्नो जति पनि जासुसहरू छ तिनीहरू मार्फत के समाचार प्राप्त गरे त कीर्तिपुरियाहरू हाम्रो डरले अलरेडी कान्तिपुर पाटन भातगाउँबाट लगभग 4000 सैनिकहरू तैनात गरेर राखेको छ। त्यही भएर अहिले उचित समय छैन महाराज, अहिले चाहिँ आक्रमण नगरौँ। तर पृथ्वीनारायण शाह पुरै घमण्डमा मातिसकेपछि उल्टै काजी कालु पाण्डेलाई कायरको संज्ञा दिए। त्यो डरफोक भइसकेको छ, अब तिमी माथि त्यो पुरानो कुरा रहेन भनेर कायरको संज्ञा दिए। र काजी कालु पाण्डे निस्वार्थ भावनाले गोर्खाको त्यस्तो सेवा गरेको थियो र त्यस्तो भनिसकेपछि काजी कालु पाण्डेको पनि इगो हट भयो। र काजी कालु पाण्डेले के भने त, ठिक छ महाराज, मैले त सजेसन मात्रै दिएँ, म कायर डरपोक होइन, तपाईँलाई साँच्चीकै लागिरहेछ भने जित्न सक्छौ भने I'm ready. इङ्ग्लिसमा त भनेन होला, तर पनि यसरी बुझ्नुहोस्, म तयार छु है। त्यसपछि पृथ्वीनारायण शाह खुसी भयो, उहाँको मेन विश्वासिलो पात्र मानिसकेपछि उहाँकै कारण सबै युद्धहरू जितिरहेको थियो। त्यसपछि पृथ्वीनारायण शाह 1814 भदौ 9 विक्रम सम्वत 1814 भदौ 9 के गर्यो त? कीर्तिपुरमाथि पहिलो आक्रमण, कीर्तिपुरमाथि पहिलो आक्रमण, कीर्तिपुरमाथि पहिलो आक्रमण। र के भयो त साथीहरू? असफल भयो, असफल भयो, हार्यो, असफल भयो। ल ल ठिक छ, कीर्तिपुरमाथि पहिलो आक्रमण र असफल। अब यहाँ चाहिँ के भएको थियो त साथीहरू, त्यतिखेर काजी कालु पाण्डेको आकलन सही निस्क्यो। साँच्चीकै त्यहाँ एउटा कीर्तिपुरमा, अब मेन कीर्तिपुर जित्नुभन्दा अगाडि चाहिँ गोपुर किल्ला कब्जा गर्नुपर्ने हुन्थ्यो है। गोपुर किल्ला मुख्य नाकाको रूपमा थियो र गोपुर किल्लामा भन्छ त्यतिखेर चाहिँ करिब 4000 सैनिकहरू तैनात थिए र पृथ्वीनारायण शाह त्यतिखेर 1200 सैनिकहरू लिएर, 1000देखि 1200 सैनिकहरू लिएर कीर्तिपुरमाथि आक्रमण गरेर निस्किएको थियो। अब कीर्तिपुरमा बाघ भैरव मन्दिर छ, त्यहाँ चाहिँ बालबालिकाहरू खेलिरहेको समयमा, महिलाहरू बसिरहेको समयमा यी गोर्खालीहरू आक्रमण गर्न आउँदैछ भनेर पुरै हल्ला फिजाए र सबैजना त्यहाँ कीर्तिपुरको राजा ज्ञान प्रजा र काजी धनवन्त काजी यिनीहरू सबै गोपुर किल्लामा उपस्थित भए र उपस्थित भइसकेपछि पृथ्वीनारायण शाहलाई परैबाट के वार्निङ दियो त, सैनिकहरू लिएर आउनु भएको छ, ठिक छ फर्केर गइहाल्नुहोस्, हामी युद्ध गर्ने मुडमा छैनौँ भनेर। तर पृथ्वीनारायण शाह या त मर्छु कि मार्छु भनेर उल्टै पृथ्वीनारायण शाहले के भने त, बरु तपाईँहरू आत्मसमर्पण गरिदिनुहोस्, सजिलो मृत्युदण्ड दिन्छु। अब त्यहाँ चाहिँ कुरा गरेर कुरा मिल्ने अवस्था नै थिएन। त्यसपछि के भयो त, युद्ध भइसकेपछि कहाँ 4000 सैनिक, कहाँ 1200। र त्यति मात्रै होइन, त्यहाँको बालबालिका महिलाहरूले पनि के गरिरहेको थियो त, कीर्तिपुरीहरूलाई सपोर्ट गरिरहेको थियो। र भौगोलिक अवस्थामा कीर्तिपुर माथि थियो र यिनीहरू उकालोबाट ओह्रालोतिर हो, it means यसरी भन्नुहोस्, यिनीहरू ओह्रालोबाट उकालोतिर, यसरी तलबाट माथितिर आउँदै थियो हो। अब त्यतिखेर चाहिँ पृथ्वीनारायण शाह र कीर्तिपुरीहरूको सैनिकहरू बिच युद्ध भइसकेपछि पृथ्वीनारायण शाहको सैनिकहरू के भयो त, हार्न थाल्यो। त्यति मात्रै होइन, लगभग 400 जना सैनिकहरूलाई मुला काटे जस्तै के गरे त, मारे। र त्यही युद्धमा कीर्तिपुरीहरूले चलाएको गोली लागेर के भयो त, काजी कालु पाण्डे पनि ढले, मरे। र काजी कालु पाण्डे मरिसकेपछि अब पृथ्वीनारायण शाह पछि रियलाइज गरे यो ठुलो मिस्टेक भयो, यो ठुलो गल्ती भयो। र पृथ्वीनारायण शाहको मेन विश्वासिलो पात्र काजी कालु पाण्डेकै हत्या भइसकेपछि अरू अरू पनि सैनिकहरू घाइते भइसकेपछि 400 सैनिकहरू मरिसकेपछि पृथ्वीनारायण शाह हार महसुस गरे, अब चाहिँ जित्न सकिँदैन भनेर। त्यसपछि भन्छ पृथ्वीनारायण शाहलाई समातेर त्यहाँ चाहिँ बार्गेनिङ सुरु भयो, मार्ने कि छोडिदिने। जस्तो अहिले पनि हाम्रो समाजमा चोरलाई समातिसकेपछि कतिजना यहीँ पिटेर ठिक पारिदिउँ, कतिजना होइन प्रहरीको जिम्मा लगाइदिउँ भनेर भन्छ नि। हो, त्यतिखेर अब त्यहाँ चाहिँ भन्छ 50% मान्छेहरू होइन राजाहरूलाई मार्नु हुँदैन, पाप लाग्छ भनेर एकचोटि छोडिदिउँ, माफ गरिदिउँ भनेर भने। कतिजना धेरैजनाले होइन मारिदिउँ भनेर पनि त्यस्तो पक्षमा पनि थियो। तर अन्तिममा के गर्यो त, पृथ्वीनारायण शाहलाई अल्टिमेटम, अन्तिम वार्निङ दिँदै अब फेरि किर्तिपुरतिर आँखा नलाउनुहोस्, योपल्ट छोडिदिए जानुहोस् भनेर आफ्नो घाइते सैनिकहरूलाई लिँदै सबैलाई नुवाकोट, किनभने दरबार नुवाकोट सारिसकेको थियो, सबैको अन्त्यस्करण गरेर अनि त्यसपछि पृथ्वीनारायण शाह निराश भयो। पृथ्वीनारायण शाह निराश भइसकेपछि यहाँ सुन्नुहोस् है सर, मेरो एसएमएस हेर्नुहोस् सर। सुरेन्द्रजी, पृथ्वीनारायण शाह होइन विराज थापा मगर, एनटिसीको जीके सुरुदेखि आइतबार। ल प्रयास गर्दा गर्दा पनि हुँदैन र त सर, बाध्य हुन्छ। ल ठिक छ, होइन त्यसो हो साथीहरू, let go गर्नु र गिभ अप गर्नु फरक कुरा हो। तपाईँहरूलाई होइन हुँदैन भनेर ल ठिक छ अरू पनि बाटो छ भनेर त्यो भनेको let go. अब गर्दा गर्दै गर्दा गर्दै भएन, सफल हुनु भएन, अनि त्यसपछि नसकेर त्यसकै चिन्तामा बस्नु भयो भने त्यो हुँदैन पनि, चिन्तामा पनि बस्नु भयो भने त्यो गिभ अप हो। ल ठिक छ। विक्रम सम्वत 1814 भदौ 9 मा किर्तिपुरमाथि पहिलो आक्रमण असफल। त्यसपछि के भयो त, पृथ्वीनारायण शाह निराश भयो। त्यसपछि पृथ्वीनारायण शाहको गुरु गोरेश्वर पन्तले के भने त, युद्ध भनेको जित र हारको खेल हो, निराश हुनु हुँदैन। ठिक छ, जुन जुन सैनिकहरू बिख्रिसक्यो अब तिनीहरूलाई फेरि के गर्नु पर्यो त, रिभाइभ। यस्तो महान सोच लिएर अगाडि बढेको छौ, बाटोमा यस्तो अब्सट्याकल्सहरू आउँछ, त्यसलाई चाहिँ बिर्सिँदै अगाडि बढिराख्नु पर्ने हुन्छ भनेर मोटिभेट गरिसकेपछि अनि त्यसपछि पृथ्वीनारायण शाहले फेरि एकीकरण अभियानलाई निरन्तर अगाडि बढाउनु पर्छ भनेर सैनिकहरू रिभाइभ गर्न थाले। र त्यतिखेर पृथ्वीनारायण शाहको सैनिकहरूमा खासै युवाहरू आउन खोजिरहेको थिएन, किनभने पृथ्वीनारायण शाह लगातार युद्ध गरेको गरेको थियो, को मर्न जान्छ भनेर खासै युवाहरू त्यहाँ चाहिँ भर्ती हुन खोजिरहेको थिएन। त्यसपछि पृथ्वीनारायण शाहले दुईवटा प्रथा, खानगी प्रथा र मरवट प्रथा, यो पनि सोधिदिन सक्छ है, खानगी प्रथा र अर्को चाहिँ मरवट प्रथा, यो दुईवटा प्रथाहरू के गरे त चलाए। अब यो खानगी प्रथा भनेको के हो त साथीहरू, पृथ्वीनारायण शाहको सैनिकमा यदि कोही भर्ती हुन खोजिरहेछ भने राज्यको तर्फबाट इन्स्ट्यान्ट के गर्ने त, आर्थिक सहयोग दिने हो। सेनालाई आर्थिक सहयोग भनेको खानगी प्रथा। मियादी प्रहरी पनि बुझ्दा हुन्छ, सेनालाई आर्थिक सहयोग, आर्थिक सहयोग। त्यसपछि अर्को चाहिँ के छ त साथीहरू, मरवाड प्रथा। मरवाड प्रथा भनेको अब युद्ध गर्दा गर्दै सैनिकहरू एक्सपायर भयो भने, मरे भने, शहीद भयो भने, अब सैनिकहरूलाई त एक्सपायर मर्नसँग तुलनै गर्नु पर्दैन, शहीद, किनभने तिनीहरू देशको लागि ज्यान दिएको हुन्छ। शहीद भयो भने अब त्यसपछि के गर्ने त, त्यसको परिवारको जिम्मा कसले लिने त, राज्यले लिने, मासिक भत्ता दिने हो। त्यो मासिक भत्ता भनेको मरवाड प्रथा। It means परिवारको जिम्मा, तपाईँहरूलाई मैले सिम्पल तरिकाले लेखाइदिएँ, परिवारको जिम्मा राज्यले लिने, राज्यले लिने सेना शहीद भएपछि भएको अवस्थामा। ल हो, यो दुईवटा प्रथा मार्फत के गरे त पृथ्वीनारायण शाहले फेरि आफ्नो सैनिकहरू रिभाइभ गरे। अब सैनिकहरू रिभाइभ गरिसकेपछि महादेव पोखरी भनेको यो नगरकोट वरपर, यिनीहरू सबै उपत्यका वरपर है हुनुभयो नि। जस्तै एउटा हाम्रो यो दहचोक, त्यो पनि कीर्ति वरपर, कालु पाण्डे पार्क त्यही छ दहचोकनिर। नलदुङ भनेको पाटन र तनहुँको व्यापारिक केन्द्र, छैन, अहिले यो प्रथाहरू हटिसकेको छ। ल ल यहाँसम्म सार्नु भयो। विक्रम सम्वत 1814 भदौ 9 किर्तिपुरमा चाहिँ पहिलो आक्रमण असफल। त्यसपछि के भयो त साथीहरू, पृथ्वीनारायण शाहले सैनिकहरू रिभाइभ गरिसकेपछि यतातिर चाहिँ अब मान्नुहोस् किर्तिपुर थियो भने उत्तरतिरबाट पुरै नाकाबन्दी लगाइसकेको थियो। यता दक्षिणतिरबाट चाहिँ किर्तिपुरियाहरू मजाले बिजनेस व्यापार गरेर आफ्नो चाहिँ जीविका पार्जन गरिरहेछ र उतातिर मकवानपुर भन्ने पृथ्वीनारायण शाहकै ससुराली थियो। त्यहाँ चाहिँ पृथ्वीनारायण शाहको जेठान दिगबन्धन सेन के भइसकेको थियो, राजा भइसकेको थियो र जेठान र पृथ्वीनारायण शाहको राम्रो सम्बन्ध थिएन त्यति बेला। तर पनि पृथ्वीनारायण शाहले यतातिरबाट नाकाबन्दी लगाइसकेपछि अब उतातिरबाट पनि नाकाबन्दी लगाइदियो भने, मकवानपुरतिरबाट पनि नाकाबन्दी लगाइदियो भने पक्कै पनि यो किर्तिपुरियाहरू भोक भोकै मर्छ अनि त्यसपछि आत्मसमर्पण गर्छ भनेर पृथ्वीनारायण शाहले के गरे त आफ्नो ससुराली पत्र पठायो, उताबाट पनि नाकाबन्दी लाउनुहोस्, मलाई जसरी भए पनि यो किर्तिपुर जित्नु छ भनेर। तर दिगबन्धन सेनले नाकाबन्दी त परे जाओस्, उल्टै पृथ्वीनारायण शाहले यतातिर लगाएको नाकाबन्दीमाथि के गरे त निन्दा गरे, यसको विरोध गरे, हामी चाहिँ यसको विरोधमा उत्रिन सक्छौँ भनेर उल्टै पृथ्वीनारायण शाहमाथि रिसाए। त्यसपछि पृथ्वीनारायण शाहको मुख्य तगाडको रूपमा आफ्नै ससुराली भयो। त्यसपछि पृथ्वीनारायण शाहले के गरे त विक्रम सम्वत 1819 त्यही भदौ 9 मा नुवाकोटमाथि, नुवाकोट भन्दैछु, मकवानपुरमाथि आक्रमण र विजय। मकवानपुरमाथि आक्रमण र विजय। मकवानपुरमाथि आक्रमण र विजय भन्छ। दिगबन्धन सेन भागेर नजिकै राज्य हरिहरपुर गढी पुगे, त्यहाँ पनि पृथ्वीनारायण शाहले छोडेन। विक्रम सम्वत के गर्यो त 1819 असोज 22 गते हरिहरपुरमाथि पनि विजय। हरिहरपुरमाथि विजय। हरिहरपुरमाथि पनि के भयो त विजय प्राप्त भयो। कहिले त साथीहरू 1819 असोज 22 हरिहरपुरमाथि पनि विजय प्राप्त गरिसकेपछि अब यहाँ चाहिँ के भयो त पृथ्वीनारायण शाह है, यहाँ चाहिँ के भयो त साथीहरू पृथ्वीनारायण शाह यो दुईवटा ठाउँमा विजय प्राप्त गरिसकेपछि अब दिगबन्धन सेन भागेर कहाँ पुग्यो त आफ्नो ज्यान जोगाउँदै भागेर त्यही नजिकको राज्य बङ्गाल, भारत है, बङ्गालतिर पुग्यो। बङ्गालको नवाब मीरा कासिमको दरबारमा पुगिसकेपछि मीरा कासिमसँग के रिक्वेस्ट, के आग्रह गरे त म मकवानपुरको राजा, मलाई पृथ्वीनारायण शाहले यसरी यसरी विस्थापित गरे, अब म पुनः मकवानपुर र हरिहरपुरको राजा हुन चाहन्छु, मलाई मद्दत गर्नुहोस् भनेर कोसँग मद्दत मागे त मीरा कासिमसँग। मीरा कासिम त्यतिखेर अङ्ग्रेजहरूसँग, ब्रिटिस इस्ट इन्डिया कम्पनीसँग त्यही बङ्गालबाट एक्लै लडिरहेको थियो, प्रतिकार गरिरहेको थियो। र मीरा कासिमले के रियलाइज गर्यो त अहिले चाहिँ म यो दिगबन्धन सेनलाई मद्दत गरिदिन्छु, मद्दत गरेर मकवानपुरको राजा बनाइदिन्छु, पछि चाहिँ उहाँको मद्दतबाट अङ्ग्रेजहरूसँग लड्छु भनेर रेडी भयो। त्यसपछि भन्छ गुर्गिन खाँको नेतृत्वमा है, विक्रम सम्वत 1819 पौष 27 गते गुर्गिन खाँको नेतृत्वमा सैनिकहरू पठायो। कसलाई सहयोग गर्न त दिगबन्धन सेनलाई र पृथ्वीनारायण शाहलाई पराजय गर्न। जुन घटनालाई के भनिन्छ त मीरा कासिम अभियान। मीरा कासिम अभियान। यसमा त कुनै राज्य चाहिँ जित भएन। मीरा कासिम अभियानमा के भयो त साथीहरू, गुर्गिन खाँको नेतृत्वमा मीरा कासिमद्वारा पठाइएको सैनिकहरूको कमान्डर गुर्गिन खाँको नेतृत्वमा जुन सैनिकहरू आएको थियो र पृथ्वीनारायण शाहहरूको सैनिक बीच हरिहरपुरतिर के भयो त युद्ध भयो। त्यो युद्ध भइसकेपछि जसमा चाहिँ गुर्गिन खाँको सैनिकहरू मीरा कासिमको सैनिकहरू हारे र गुर्गिन खाँ आफ्नो ज्यान जोगाउँदै फेरि कहाँ भाग्यो त बङ्गाल। त्यही घटनालाई, त्यही युद्धलाई के भनिन्छ त मीरा कासिम अभियान। र दिगबन्धन सेनलाई समातेर के गरिदियो त? जेल। त्यसपछि पृथ्वीनारायण शाह यता दक्षिणतिरबाट पनि कब्जा गरे। यहाँसम्म कसैलाई के डाउट के कन्फ्युजन छ भने भन्नुहोस् है। ल हेर्नुहोस् है साथीहरू, तपाईँ हामीले के बुझ्नुपर्छ त, सबै डेट मितिहरू हामीलाई आवश्यक पर्दैन। मेन मेन चाहिँ प्रायः जसो एकीकरण अभियानमा कान्तिपुर, पाटन, भादगाउँ, कृतिपुर, त्यसरी नुवाकोट, मकवानपुर, यस्ता यस्ता कुराहरू आवश्यक पर्छ। विजयपुर र चौदण्डीको बारेमा पनि एक दुईचोटि सोधेको छ, त्यो पनि म भनिदिन्छु है। ल यहाँसम्म कसैलाई के डाउट के कन्फ्युजन छ भने भन्नुहोस् है। तपाईँहरूको के के कमेन्ट छ त्यो पनि भन्नुहोस्। र यहाँ पछाडिको अब इतिहास हामी भोलिको क्लासमा बुझ्नेछौँ।